आज हामी निमोनियाका बारेमा जानकारी दिन गइरहेका छौँ। यो कस्तो रोग हो, कसरी लाग्ने गर्छ र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा आजको दिनमा हामी जान्नेछौँ। एक तथ्याङ्क अनुसार संसारभर करिब 16 लाख बालबालिकाहरूको मृत्यु निमोनियाबाट मात्र हुने गरेको देखिएको छ। निमोनियाले प्रतिवर्ष विश्वभर 15 करोड 50 लाख बालबालिका बिरामी पर्ने गर्छन्। नेपालमा पनि यसको समस्या ठुलै रहेको छ। निमोनिया भनेको फोक्सोमा हुने सङ्क्रमण हो। निमोनिया भएमा खोकी लाग्ने, छिटो छिटो श्वास फेर्ने, ज्वरो आउने जस्ता आदि लक्षणहरू देखिनका साथै कडा निमोनियाले मृत्यु पनि हुन सक्दछ। विश्वमा प्रत्येक वर्ष झन्डै 1 करोड बालबालिकाको मृत्यु निमोनिया, झाडापखाला, दादुरा, मलेरिया, HIV AIDS तथा कुपोषण जस्ता रोगहरूबाट हुने गर्दछ। निमोनिया 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युको एक प्रमुख कारण हो। 5 वर्ष मुनिका बालबालिकाको मृत्युमध्ये 15% मृत्यु यो रोगको कारणले मात्र हुने गरेको एक तथ्याङ्कले देखाएको छ। सन् 2017मा विश्वभर 8 लाख बालबालिकाको मृत्यु निमोनियाको कारणले भएको छ। यदि उपयुक्त कदम नचालेमा यो रोगको कारणले सन् 2020सम्ममा विश्वभरि करिब 1 करोड 10 लाख बालबालिकाको मृत्यु हुने अनुमान समेत गरिएको छ। अब निमोनियाको रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा बुझौँ। नम्बर 1 मा बच्चालाई जन्मेको 6 महिनासम्म आमाको दुध मात्र खुवाउने गर्नुपर्छ। त्यसपछि आमाको दुधको साथै थप खाने कुरा खुवाउने गर्नुपर्छ। नियमित रूपमा चिकित्सकको सल्लाह बमोजिम खोपहरू लगाउने गर्नुपर्छ। नियमित हात धुने, शुद्ध खानेपानी तथा सरसफाइमा ध्यान दिने गर्नुपर्छ। धुम्रपान गर्नु हुँदैन भने घरभित्र धुवाँ कम गर्ने र वातावरण स्वच्छ राख्ने गर्नुपर्दछ। निमोनियाले भेटायो भने हेलचेक्राइ नगरी छिटो उपचार गर्नुपर्छ भने चिकित्सकको सल्लाह बमोजिम सही औषधिको मात्र प्रयोग गर्नुपर्छ।